लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 39 अङ्कले बढेर बन्द भएको छ भने कारोबार रकम 9 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 39.70 अङ्कले बढेर 2756.36 बिन्दुमा पुगेर बन्द भएको छ भने आजको बजारमा 9 अर्ब 31 करोड 29 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा जानकी फाइनेन्सको सेयर 34 करोड 1 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर 33 करोड 16 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा झन्डै आधा दर्जन बेसी कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा विशाल बजार company, corporate development bank, Karnali development bank, Manushi लघुवित्त वित्तीय संस्था, सप्तकोशी डेभलपमेन्ट बैंक, सिन्धु विकास बैंक, सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र ग्रिन डेभलपमेन्ट बैंकको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ भने सुपरम्यादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.95 प्रतिशतले बढ्दै गर्दा लाइफ इन्सुरेन्स कम्पनी नेपालको सेयर मूल्य पनि 9.75 प्रतिशतले बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा मिथिला लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो। दोस्रोमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज 6.77 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 12वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने फाइनेन्स उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्नेमा व्यापार उपसमूह परेको छ। यस उपसमूह आज 9.27 प्रतिशतले बढेर बन्द भएको हो। यस कम्पनीको आज विशाल बजारमा सकारात्मक सर्किट लागे सँगसँगै यस समूहमा पनि झन्डै सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको देखिन्छ भने दोस्रोमा विकास बैंक उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 3.18 प्रतिशतले बढेर बन्द भएको छ भने जीवन बिमा उपसमूहको परिसूचक पनि 2.81 प्रतिशतले बढेर बन्द भएको छ। होटल तथा टुरिज्म हाइड्रोपावर उपसमूहको परिसूचक, निर्जीवन बिमा उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 70 अर्ब 13 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला 3 कारोबार दिनदेखि बजार निरन्तर रूपमा बढेको छ। पछिल्ला ये 3 कारोबार दिनले बजारले एउटा राम्रो गति समाएर बढ्दैछ भन्ने कुराको राम्रो सङ्केत गरेको लगानीकर्ताहरूको बुझाइरहेको छ। पछिल्लो समय लामो अवधिसम्म रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद पूर्णता भए सँगसँगै बजारले एउटा सकारात्मक माहौल समाइराखेको छ भने बजारले यो बिन्दुमा आज आएर जुन बिन्दुमा रोकिएको छ त्यो बिन्दुलाई विगतमा पनि परीक्षण गरेकै कारणले गर्दाखेरि यो बिन्दुलाई राम्रोसित परीक्षण गर्दै अगाडि बढ्न सक्ने आकलन गरिएको छ। यो बिन्दुलाई सहजै रूपमा पार गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिको पहिलो समीक्षा चाहिँ केन्द्रित हुने हो कि भन्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सेयर बजारसँग सम्बन्धित रहेका वा बजारमा सूचीकृत रहेका कम्पनीहरूलाई लिने नीतिहरूले नै त्यसलाई निर्धारण गर्ने लगानीकर्ताहरूको बुझाइ रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? प्रश्न पुनः एकपटक, कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार एउटा लय समातो अगाडिको यो तत्कालको करेक्सनभन्दा अगाडिको बिन्दुको वरपर त्यहीँनिर हप्ता दिन रहेको थियो, त्यही वरपरमा नै आएर आज बजार बन्द भएको छ।
हजुर।
के अब बजारले धितोपत्र बोर्डको अध्यक्ष पाए सँगसँगै लय समायो त्यो ठाउँमा पुग्यो भनेर बुझ्न सकिने हो कि अवस्था नेचुरल्ली नै गएको हो भनेर बुझ्न सकिन्छ?
अब मलाई चाहिँ नि जुन हामीले एक्सपेक्टेसन गरिरहेको थियो नि अलिकति, अब हामीले त अब दुईवटा कुरा भनेको थियौँ क्या। एउटा भनेको चाहिँ अब धितोपत्र बोर्डमा अध्यक्ष आयो भने चाहिँ त्यसले त्यसमा अलिकति बजारमा चाम आउन सक्छ। अर्को भनेको चाहिँ नि अब मोनिटरी पोलिसीमा बजार रिलेटेड केही पोलिसी चेन्जेसहरू भयो भने त्यसले पनि ड्राइभ गर्न सक्छ। त्यो बाहेक अर्को बजारलाई चाहिने अरू तत्त्वहरू त अलरेडी अभाइलेबल छ। अहिले चाहिँ नि अब बजारले अप्रत्याशित रूपमा अब अध्यक्ष पाएको छ होइन। जस बजारले टेस्ट नगरेको मान्छे पऱ्यो क्या त्यो पनि होइन।
हजुर।
अब जस्तो अब सेभेनमा भइरहेकै मान्छे भइरहेको भए यसको क्यापेसिटी यो भनेकोलाई हामीले अन्दाज गर्न सक्थ्यौँ कि अब यो मान्छे भनेको के छ कसो हामीलाई थाहै छैन कि। हुन त अब नेपाल विद्युत प्राधिकरणमा पनि सञ्चालक भइसकेको, त्यसपछि नेपाल एक्सप्रेस फाइनेन्स कुन कुन फाइनेन्समा चाहिँ चेयरम्यान भएको, एउटा लघुवित्तमा पनि चेयरम्यान भएको भन्ने छ होइन। त्यो चाहिँ अब पब्लिक फिगर उहाँको यस्तो रहेछ। तर त्यो हुँदाहुँदै पनि त्यति जुन हामीले चाहिँ जाने, अब हामी एज अ पत्रकार चाहिँ त्यति बुझ्न किनभने अब वित्तीय संस्था त त्यत्रो छ होइन, त्यति जान्नु बुझ्न चाहिँ पाएको छैन जहाँसम्म लाग्छ।
हजुर।
अब त्यो हिसाबले अब दुई तिनवटा इन्टरभ्यूहरू नै हेर्दाखेरि चाहिँ अब उहाँको चाहिँ अलिकति नयाँ स्टक एक्सचेन्ज ल्याउने, त्यसपछि आएर अलिकति बजारलाई चाहिँ अलिकति ड्राइभ गर्ने भन्ने टाइपको छ होइन। अलिकति नयाँ सोच लिएर नै अगाडि बढ्नु होला।
हजुर।
उहाँको प्लानिङहरू त बिस्तारै आउँदै गर्ला, त्यसले नै अलिकति डोर्याएको जस्तो हो कि जस्तो लाग्छ मलाई। जुन दुईवटा कुरा भने अघि, जुन मोनिटरी पोलिसी र अब सेभेनको चाहिँ अब खाली कार्यकाल जुन रिक्त पद चाहिँ नि अब पूर्ति हुँदाखेरि त्यसको प्रभाव पनि देखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
रिक्त पद। हजुर सर, अब यो विगतमा अघिल्लो अध्यक्षलाई पनि अलिकति हेर्दाखेरि फिल्डमा अलिकति परको व्यक्ति हो कि भन्दाखेरि जुन किसिमसितको कामहरू देखिएको थियो र लगानीकर्ताले रुचाएको जस्तो पनि देखिन्थ्यो बजारमा हेर्दाखेरि, उहाँको एक्सनलाई र उहाँको हट्टी स्वभावलाई हेर्दाखेरि।
हजुर।
अब त्यस्तै गरी उहाँ पनि त्यसरी नपत्तिँदो तरिकासित बजारका लागि उपस्थित हुनुहुन्छ कि के हुन्छ होला सर?
अब यो त उहाँको एक्सनले देखिन्छ होइन।
हजुर।
अब त्यही त अघि मैले भने नि, अब योभन्दा अगाडिको जस्तो अब हाम्रो नवराजजी, हाम्रो मुक्तिजी आउनुभएको भए चाहिँ एटलिस्ट हामी चाहिँ अब इन्टरेक्सन भइरहेको थियो नि त।
बजारबाट।
अब उहाँको चाहिँ यतिसम्म गर्नुहुन्छ भनेर हाम्रो आकलन हुन्थ्यो क्या। अब अहिलेको नयाँ चेयरम्यानसँग चाहिँ हाम्रो त्यस्तो इन्टरेक्सनै हुनु पाएको छैन होइन।
हजुर।
त्यही भएर उहाँको चाहिँ अब के छ सोच त्यो चाहिँ अलिकति अब त्यो उहाँले अब कार्ययोजना त उहाँले अब प्रस्तुत गर्नुभयो होला होइन त, त्यति हामीलाई थाहा छैन क्या।
कार्ययोजना।
अब यो बिस्तारै अब अलिकति इन्टरभ्यूहरू आउँदै गर्दाखेरि अब हाम्रो नि इन्टरेक्सन होला होइन, त्यसपछि चाहिँ अलिकति आइडिया होला।
हजुर।
तर जहाँसम्म लाग्छ अब दुई तिनवटा सानतिनो यो जुन इन्टरभ्यू आएको हेर्दाखेरि चाहिँ नि अलिकति नयाँ सोचले नै अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ आश गरौँ। अब यही हो भने चाहिँ अलि भन्न गाह्रो हो।
हजुर, पक्कै पनि अब उहाँको कामहरू नहेरुन्जेलसम्म चाहिँ कसरी काम हुन्छ भन्ने कुरा चाहिँ यकिनका साथ भन्न सकिने अवस्था चाहिँ छैन। अब बजारले एउटा लय समाए सँगसँगै आजको बजार पनि हामीले ठुलै अङ्कको वृद्धि देखिएको छ र कारोबार रकम पनि साथ दिएको अवस्था छ। सर्किट लागेर कारोबार हुने कम्पनीहरू पनि बढेका छन्। त्यसमा के छ सर, अलिकति बजारलाई एनालाइसिस गर्दाखेरिको स्थिति तपाईँले कसरी देख्नुभएको छ? अहिले पछिल्लो 2-3 कारोबार दिन निरन्तर रूपमा बढेको छ।
बजार अब एउटा अहिलेसम्म पनि म चाहिँ एउटा साइडवेजमा नै छ भन्ने हिसाबले चाहिँ हेरिरहेको छु होइन। बजार एकदमै त्यति एग्रेसिभ भएर चाहिँ गइसकेको अवस्था चाहिँ छैन। किन भन्दा बजारले योभन्दा अगाडि पनि धेरै पटक यो भनौँ न 2760देखि 80को बिन्दुलाई चाहिँ एकदमै टेस्ट गरे बिन्दु हो होइन, त्यसलाई चाहिँ पार गरेर जान सकेको छैन। भोलिको दिनमा त्यो बिन्दुलाई पार गरेर गऱ्यो बजारले भनेदेखि अब चाहिँ बजारले फेरि एउटा चाहिँ र्याली समायो भन्ने चाहिँ मा चाहिँ कन्फर्म भइन्छ कि जस्तो लाग्छ। तर त्यो बिन्दुलाई पार गरेर चाहिँ नबसेसम्म चाहिँ अझै पनि बजार भनौँ न अब अहिले नै बढेर जान्छ कि जाँदैन भन्न चाहिँ अलिकति कठिन हुन्छ जस्तो लाग्छ एउटा टेक्निकल्ली हेर्दाखेरि चाहिँ। तर अब ओभरअल हेर्दाखेरि चाहिँ अलिकति पछिल्लो समय बजार अलिकति पोजिटिभ हुनुको कारण चाहिँ यही अध्यक्ष आउनु होइन, अब अध्यक्षले केही न केही नयाँ कामहरू चाहिँ सुरुवात गर्नुहोला भन्ने एउटा आशाले, र अर्को भनेको चाहिँ अब जुन सरकारकै कुरा थियो त्यसमा चाहिँ बिआरआईमा चाहिँ लगभग लगभग सहमतिको कुरा चाहिँ भइसकेपछि अब सरकार चाहिँ ढल्दैन तत्काल भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ लगानीकर्तामा आएको जस्तो देखियो। किन भन्दा बिआरआईको कुरामा चाहिँ अब दुइटै पार्टी चाहिँ लोनको रूपमा चाहिँ एक्सेप्ट नगर्ने भन्ने कुरामा चाहिँ सहमत भएको जस्तो चाहिँ देखियो पछिल्लो समय होइन। अनि सरकारमा भएको कतिपय कुराहरूको विवाद पनि लगभग लगभग हल हुँदै गएको हुनाले चाहिँ अब चाहिँ सरकार ढल्दैन है भन्नेमा चाहिँ कन्फिडेन्स लगानीकर्तामा आएको छ। त्यो कारणले नै बजारले केही न केही लय समाउन खोजेको जस्तो देखिन्छ। त्यसमा अब कारोबार रकमले पनि साथ दिएको छ, नदिएको होइन होइन।
हजुर
अब 6 अर्बबाट 7 अर्ब, आज चाहिँ अब झन्डै 10 अर्बको कारोबार हुन खोज्नु भनेको चाहिँ त्यो पोजिटिभ रूपमा नै हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब भनौँ न यो अध्यक्ष आउनुभयो, अब उहाँले केही गर्ने कामहरूले पनि अलिकति बजारलाई इम्प्याक्ट पार्ने भयो।
हजुर
अब उहाँले अलिकति भनौँ न बजारको लागि चाहिँ केही राम्रा कामहरू चाहिँ तत्कालै सुरु गर्नुभयो भने पक्कै पनि बजारले चाहिँ एउटा र्याली समाउँछ नै।
हजुर
र अर्को कुरा चाहिँ अब यो मोनिटरी पोलिसीको चाहिँ रिभ्यू पनि लगभग लगभग अब यही शुक्रबार आउने जस्तो चाहिँ देखिन्छ होइन। अझै पनि अब कन्फर्म चाहिँ भइसकेको छैन, तर मोटामोटी तयारी चाहिँ यही शुक्रबार चाहिँ सार्वजनिक गर्ने भन्ने छ।
हजुर
त्यसको लागि पनि अलिकति अब भनौँ न लगानीकर्तामा चाहिँ अब आउने टाइम आइसक्यो भन्ने हिसाबले पनि बजारमा चाहिँ अलिकति चाम बढायो हो कि जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर, पक्कै पनि। अब यहाँनिर मैले तपाईँलाई नै थपेँ, आजको बजारमा हेर्दाखेरि सर्किट लागेर बन्ने मध्येमा सर्वाधिक बन्नेमा व्यापार छ। व्यापार उपसमूहमा दुईवटा कम्पनी मात्रै भएको कारणले गर्दाखेरि विशाल बजारको त्यसमा कन्ट्रिब्युसन आज देखिएको छ। सँगसँगै विकास ब्याङ्क पनि गएको देखिन्छ। विकास ब्याङ्कका लो पुँजी भएका कम्पनीहरू चाहिँ सर्किट लागेरै आज कारोबार भइरहेको स्थिति देखिन्छ। त्यस मध्येमा पनि नेपाल राष्ट्र ब्याङ्कले हिजो अलिकति कारबाहीमा का लागि सिफारिस गरेको, समस्यामा छ है भनेर सूचना जारी गरेको कम्पनी नै सर्किट लागेर कारोबार भएको छ। यो प्रवृत्तिको कारोबार हुँदै गर्दाखेरि समस्यामा छ, वित्तीय स्थिति नराम्रो भएकै कारणले समस्यामा पर्यो र केही कारोबारहरू नियन्त्रण गरेको स्थितिमै दोस्रो बजारमा चाहिँ फेरि मूल्य यो किसिमसित अस्वाभाविक रूपमा बढ्नुलाई हामीले कसरी लिने हो? अब पर्टिकुलर उसलाई नै, कम्पनीलाई नै हामीले लिनु पर्दाखेरिको स्थिति कति जायज होला नहोला, तर मार्केटले त्यही देखाउँछ कि होला?
यस्तो छ, अब पछिल्लो समय यही लगानीकर्ताले अलिकति नबुझेको कुरा नै यस्तै छ होइन। अब भनौँ न राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ उसको चाहिँ अब खराब कर्जा एकदम धेरै भयो भन्ने हिसाबले चाहिँ अब 6 महिनाभित्र चाहिँ सुधार्नको लागि थप निक्षेप पनि लिन नपाउने, नयाँ खाता पनि खोल्न नपाउने र कर्जा पनि दिन नपाउने हिसाबले भनेको उसको व्यवसाय चाहिँ पूर्ण रूपमा बन्द गरेर होइन, व्यवसाय चाहिँ गर्न नपाउने, व्यवसाय विस्तार गर्न नपाउने हिसाबले चाहिँ अलिकति एउटा शीघ्र सुधारात्मक कारवाही गरेको छ। तर लगानीकर्ताहरू चाहिँ त्यसको अब क्यापिटल हुन त कस्तो पनि हुँदो रहेछ भनेदेखि तपाईँको कम्प्यारिजन के अब त्यसको 40% छ, अर्को त्यस्तै कम्पनी 34% चाहिँ एनपिएल भएको कम्पनी फेरि 1000-1200 छ होइन।
हजुर
यो मात्रै चाहिँ किन घट्ने भन्ने हिसाबको कुरा पनि सुनिन्छ लगानीकर्तामा।
हजुर
तर त्यसमा अलिकति चनाखो चाहिँ हुनुपर्छ। भोलिको दिनमा फेरि भनौँ न समस्याग्रस्त घोषणा भयो भने त तपाईँको लगानीकर्ताको लगानी त अब कति टाइमको लागि डुब्छ थाहा छैन, कति टाइमसम्म निकाल्न पाइँदैन होइन।
ब्लक भयो, लक भयो, ब्लक भयो।
त्यो हिसाबले चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ। अब यसमा चाहिँ अलिकति यो हाम्रो मार्केटै त्यस्तै भइसक्यो, एकदमै स्पेकुलेटिभ नै जस्तो चाहिँ देखियो। अब जस्तो क्रिप्टोमा कस्तो हुन्छ, उसको बेस कहाँ हो केही थाहा छैन, हाम्रो पनि लगभग त्यस्तै भइसक्यो कि उसको कम्पनीलाई राष्ट्र ब्याङ्कले कारवाही गरेछ तर यता सेकेन्डरीमा चाहिँ डिमान्ड चाहिँ बढिरहेछ होइन, बायरले चाहिँ उहाँ सर्किट लाग्ने गरी चाहिँ सेयर किनिरहेछन् भनेपछि त्यो केही न केही त्यसमा चाहिँ अलिकति एउटा नियमनको चाहिँ खाँचो जस्तो देखिन्छ।
हजुर, हजुर हजुर
अहिले पछिल्लो समय अब मैले सरसर्ती हेरिरहेको थिएँ, त्यहाँ बिएफआइजको यो ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूमा मात्रै 15वटा कम्पनीको चाहिँ खराब कर्जा 5% भन्दा माथि रहेछ होइन। जस्तो 3टा चाहिँ कमर्सियल ब्याङ्ककै 5% भन्दा माथि पुगिसकेको छ, अनि त्यसपछि फाइनेन्सकै 10वटा फाइनेन्सको चाहिँ माथि छ, 5वटा डेभलपमेन्ट ब्याङ्कको पनि चाहिँ 5% भन्दा माथि छ होइन। अब कतिपयको 34%, अब 20%, 22% छ। अब हामीले अर्को कुरा चाहिँ कस्तो पनि देख्यो भने जस्तो लास्ट इयरको रिपोर्ट हेर्दाखेरि अथवा फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि कर्णाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ खराब कर्जा जम्मा 7% हामीले क्वार्टरली रिपोर्टमा देखिन्छ होइन, तर राष्ट्र ब्याङ्कले भन्यो कि 40% चाहिँ छ होइन।
हजुर हजुर।
अब हामीले अहिले यो भइरहेको कम्पनीहरूको चाहिँ कति पत्याउने त भन्ने पनि एउटा
विश्वास कतिको विश्वसनीय छ त, यो प्रकाशित हुने वित्तीय विवरण कतिको विश्वसनीय त छ त भन्ने कुरा प्रश्न त खडा भयो नि त।
त्यही त त्यो क्वेसन चाहिँ गर्ने ठाउँ चाहिँ उठेको छ। जस्तो किन भन्दा अब मानौँ ल जानकी फाइनेन्सको चाहिँ 34% चाहिँ उसको चाहिँ एनपिएल भनेर चाहिँ उसले क्वार्टरली रिपोर्टमा राखेको छ। अब त्यसको त 60-70% छ कि, किन भन्दा राष्ट्र ब्याङ्कले त यसको 7% भनेको 40% रहेछ होइन। भनेपछि त्यो एउटा डर चाहिँ अलिकति देखिनु पर्ने हो लगानीकर्तामा। अब धेरैवटा कम्पनीको त एकदमै हाई पुगिसकेको छ, अब लो हुनेको पनि होइन यिनीहरूले लुकाएको हो कि भन्ने, किन भन्दा त्यहाँ लुप होल चाहिँ देखिने रहेछ क्या। किन अब कतिपयको चाहिँ एकदम धेरै कर्जा चाहिँ डुबिसक्दा पनि उसले नन पर्फर्मिङ लोन चाहिँ कम देखाइरहेको जस्तो पनि अवस्था चाहिँ देखियो होइन।
हजुर।
त्यो कारणले यो कुरामा चाहिँ अलिकति चनाखो चाहिँ हुनैपर्छ। अब लगानीकर्ताले यदि त्यो नहुने हो भने अबको केही टाइमपछि, अब हुन त अब अर्थतन्त्र अलिकति सुधार भएपछि कम्पनीहरूको अवस्था पनि सुधार होला, तर सबैको होला भन्न सकिँदैन, कतिपयको चाहिँ अलिकति खराबै अवस्थामा पुगिसके पनि हुनसक्छ।
सुधार होला।
त्यो कारणले सकेसम्म आफू सेफ साइडमा बस्ने हो होइन, मेन कुरा चाहिँ त।
यहाँनिर चाहिँ लगानीकर्ता चाहिँ स्वयं सचेत हुनुपर्ने देखियो र त्यसरी आफ्नो लगानीलाई सुरक्षित गर्नुपर्ने चाहिँ देखिन्छ।
अब अहिले त भनौँ न फन्डामेन्टल त कसैले पनि हेर्न छोडेको अवस्था छ।
हजुर।
जो अब अहिले चाहिँ भनौँ न भर्खरै भर्खरै अब कारोबार गर्न थालेको अलिकति नयाँ युथहरूमा चाहिँ टेक्निकल हेर्ने, टेक्निकलको आधारमा नै लगानी गर्ने। यही कर्णाली विकास ब्याङ्ककै एउटा उदाहरण लिँदाखेरि धेरैजनाले केसम्म भन्नुभएको थियो भने यो कर्णाली विकास ब्याङ्कको चाहिँ अल टाइम हाई ब्रेक भएको छ, अब चाहिँ बढ्छ, अब चाहिँ यो एकदमै राम्रो र्याली आउँछ।
हजुर।
किन भन्दा योभन्दा अगाडि कम्पेरिजन गर्दाखेरि सप्तकोशी त्यो लगायतका केही ब्याङ्कहरूमा अल टाइम हाई तोडेपछि 30% जति बढ्यो, अब यो पनि बढ्छ भनेर अघिल्लो दिन कुरा भएको थियो होइन।
30% बढ्यो।
भोलिपल्ट उसको चाहिँ नोटिस आइदियो राष्ट्र ब्याङ्कले कारवाही गरेको, त्यो दिन त केही प्रेसर पर्यो।
हिजो।
अब त्यसको कारणले अलिकति जसले चाहिँ बुझेको छ अब चाहिँ यो यसको अवस्था चाहिँ ठिक रहन्छ, उनीहरूले बेचे होला। तर आजै फेरि अब चाहिँ उसको प्राइस चाहिँ बढेर गइसकेको छ।
हजुर।
भनेको अब टेक्निकलले के देखायो, हिजो चाहिँ रिट्रेस गर्यो त्यो अल टाइम हाई ब्रेक गरेर आज चाहिँ फेरि दौड्यो भनेको अब टेक्निकल्ली त फेरि पोजिटिभ देखियो कम्पनीको प्राइस होइन।
हजुर हजुर हजुर।
भनेपछि अलिकति फन्डामेन्टललाई चाहिँ अध्ययन गर्ने चाहिँ हाम्रो बजारमा एकदमै कम भएको जस्तो देखेँ मैले। फन्डामेन्टल हेरेर लगानी गर्ने लगानीकर्ता चाहिँ टोटल लगानीकर्तामा 10% पनि छैनन् जस्तो चाहिँ देखियो कि यो कुराले चाहिँ।
जति छन् निष्क्रिय छन्, अझ भन्नुपर्दाखेरि बजारमा एक्टिभली देखिएका पनि छैनन्। अब यहाँनिर सर अलिकति प्रश्न उब्जियो, दोस्रो बजारमा मूल्य निर्धारण हुँदाखेरि चाहिँ डिमान्ड एन्ड सप्लाईको नै खेल हो भनेर भनिन्छ। अब यो किसिमसितको डिमान्ड एन्ड सप्लाईलाई हामीले कसरी मान्ने होइन? अब डिमान्ड छ भन्दैमा जस्तो पनि जे पनि अब त्यसलाई चाहिँ बजारले मान्नै पर्छ, सबैले मान्नै पर्छ भन्ने यो के हो सर? यसमा अलिकति कुरो नबुझेको देखियो।
अब यस्तोमा चाहिँ केमा विचार गर्नुपर्छ भने अब त्यही त, अब भाइले चाहिँ भन्यो कि ट्रेडिङ र इन्भेस्टमेन्ट चाहिँ एकदम कम छ भने होइन। अहिले हामीले अब धेरै गफमा नि के भनेको छ भने ट्रेडिङ नै अहिले हाबी छ क्या। जुन ट्रेडरको पार्ट चाहिँ नि अब भाइले 10%, ट्रेडरको चाहिँ 90% भनौँ न, इन्भेस्टमेन्ट चाहिँ 10%। अहिले चाहिँ नि एकदम सर्ट टर्म, त्यसमा नि एकदम सर्ट टर्म ट्रेडर क्या, तिनीहरूलाई यो त्यसको फाइनेन्सियल पार्टसँग मतलबै छैन क्या, के भने फाइनेन्सियल पार्ट मतलब छैन।
हजुर।
अब अघि जुन भाइले भन्यो नि अब ब्रेकआउट भएछ भने ब्रेकआउट भएर अब हिजोको जुन त्यो न्युज आयो नि, नोटिस आयो, त्यो नोटिस भनेको चाहिँ उसलाई रिट्रेसमेन्टको लागि मात्रै भयो क्या। रिट्रेसमेन्ट भयो, रिट्रेसमेन्ट भएर अनि त्यहाँ फेरि बायर एक्टिभ भएको देखेपछि मान्छेले अब अन्डाधुन्ड किनिदियो क्या। अब यसमा चाहिँ नि अब यो यहाँ मात्रै हुने होइन, बाहिर पनि हुन्छ होइन। यसमा चाहिँ नि अब लगानीकर्ता आफै नै अलिकति सचेत हुनुपर्छ। अब यसमा उसले कसरी ट्रेड गरेछ, अब स्टप लस कतिमा राखेछ, माथिको टार्गेट कति राखेछ, ट्रेडिङ गर्नेलाई चाहिँ त्यति चाहिँ नि अब यदि चाहिँ ऊ रियल ट्रेडर हो भने चाहिँ त्यति चाहिँ उसले विचार गरेकै हुन्छ। माथि मात्र हेरेर हुँदैन, तल पनि त्यसको कतिसम्म घट्न सक्छ भन्ने चाहिँ उसले विचार गरेको पक्कै गरेको हुनुपर्छ होइन।
घटेको हजुर।
अहिले चाहिँ नि अब ट्रेडिङमा चाहिँ अब यो भनेको त नर्मली हो जस्तो लाग्छ मलाई। तर यसैलाई फेरि इन्भेस्टमेन्ट पार्टले हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ नि अलिकति विचारै गर्नुपर्छ।
जोखिमपूर्णै नै देखिन्छ।
यदि चाहिँ नि अब यो भनेको तुरुन्तै अब एकदमै अब उनै भयो, लिक्विडेसनमै गएर तपाईँ हाम्रो भ्यालु जेरो नै हुने त होइन। अब 6 महिनाको टाइम दिएछ, त्यसपछि फेरि केही नहोला होइन, केही न केही त हुन्छ, त्यो जेरो नै त पक्कै हुँदैन।
होइन।
तैपनि अब कम्पेरिटिभली अब अहिले त तपाईँले भन्नु भने एबिसिडी जुन फाइनेन्सियल कम्पनीहरूमध्ये पनि तपाईँको बी र सी चाहिँ नि अलिकति हाइली, अलिकति रेट चाहिँ अलिकति माथि नै छ भनौँ न, 500 भन्दा माथि नै छ। 400को रेन्जमा एकदम लोएस्ट पोइन्ट भनेकै 400 छ।
हजुर।
जबकि कमर्सियल ब्याङ्क हेर्ने हो भने 400 भनेको अझ मिड रेन्ज, अझ कुनै कुनै त हाई रेन्जै भन्नुपर्छ होइन।
हाई नै हजुर।
अब यो यसलाई चाहिँ भ्यालुले डिटरमाइन गर्दैन, त्यसलाई चाहिँ नि अब त्यसको नियरेस्ट कम्पिटिटर भनौँ न, त्यही सेक्टरको अरू कम्पनीहरू कस्तो छ त, सेक्टरको कम्पनीहरू पनि त्यस्तै छ क्या। फेरि अरू चाहिँ फाइनेन्सियली एकदमै साउन्ड, त्यो मात्र बिग्रेको भयो भने ए केही न केही भने सबै नै त्यस्तो छ त।
हजुर। अब त्यही देखेको छ। अब मूल्यमा पनि त्यही किसिमसितको त अन्तिम आवरमा बढ्ने मध्येमा पनि यस्तै यस्तै कम्पनीहरू नै परेका छन् होइन।
हजुर, हो हो,
अन्तिम आवरमा अब सर्किट लगाइदिन्छन्, उतिखेर नेगेटिभ भइरहेको मूल्य एकाएक अन्तिमको मिनटमा चाहिँ सर्किट लागेर पोजिटिभ भइदिइरहेको अवस्था छ।
हजुर।
अब यसले चाहिँ लगानीकर्ताहरूलाई त त्यहाँ झुक्क्याउनु त धेरै झुक्किया छ र बजार एकदमै धेरै मतलब सट्टेबाजीमा चाहिँ परिणत भएको छ कि भन्ने जस्तो छैन।
अब यो सट्टेबाजी त हो नै होइन। यसमा चाहिँ अब त्यही अपरेटरहरूलाई मात्रै फाइदा, जुन चाहिँ कम्पनी चलाइरहेको छ तिनीहरूलाई चाहिँ अलिकति फाइदा हुने, किनभने उसले उसको स्टेक चाहिँ त्यसमा बढी छ, अनि त्यो स्टेक बढी भएको कम्पनीको मूल्य चाहिँ उसले हाईमा राख्नै खोज्छ होइन। तर हाईमा राख्न खोज्दा त्यो जुन खोजेको लुप होल चाहिँ नि अलिकति बजारको लागि पाच्य भएन क्या। त्यो डिमान्ड एन्ड सप्लाईलाई चाहिँ एकदमै मिसम्याच गर्ने टाइपको भयो क्या।
हजुर, ओहो।
त्यसमा चाहिँ नि अब अलिकति त्यसमा चाहिँ सचिनुपर्छ भनेर हामीले लेखेर चाहिँ अब हेरिरहेछौँ होइन। यो सायद अब केही न केही त हुन्छ होला बिस्तारै। अब नयाँ अध्यक्ष आएको छ, अब बिस्तारै जाला नि, अब हामीले अब बहसमा ल्याएको छौँ होइन, केही न केही त पक्कै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यही त, अहिले अब यो मलाई लागेको चाहिँ हाम्रो मार्केटैको ट्रेन्डै त्यही छ कि अब यसलाई केही न केही सुधार्नलाई अब सरले भनेको छ नयाँ अध्यक्ष आउनु भएको छ, उहाँले केही न केही कदम चाहिँ चाल्नुपर्ने जस्तो देखिन्छ होइन।
हजुर, नियमनका लागि चाहिँ।
किन भन्दा तपाईँको बजारमा फन्डामेन्टल्ली एकदम स्ट्रङ कम्पनी छ, उसको प्राइस बढेकै छैन। अब हरेक सेक्टरको भनौँ न, उसको चाहिँ सबभन्दा कमजोर कमजोर कम्पनीको प्राइस चाहिँ एकदमै धेरै हाई छ।
हजुर, हजुर।
अब हिजो कर्णाली डेभलपमेन्ट ब्याङ्कले कारबाही चाहिँ राष्ट्र ब्याङ्कले गर्यो, अब त्यही बराबरकै अरू कम्पनी पनि कारबाही गर्नुपर्ने अवस्थामा पुगिसकेका छन् होइन, नपुगेका कुनै पनि छैनन्।
पुगिसकेको छ।
फेरि जो चाहिँ एकदमै अहिले बजारमा ट्रेन्डिङ छन् उनीहरू सबले कारबाही गर्नुपर्ने अवस्था छ, किन भन्दा एकदमै लोन उठाउन
छैनन्, हजुर। ट्रेन्डिङ छन्। हजुर।
त्यही त
नसकेर एकदमै गाह्रै परिसकेको अवस्था छ।
व्यवस्थापकीय
अघि
राष्ट्र ब्याङ्कले त 5% भन्दा माथि गएपछि शीघ्र सुधारात्मक कारबाही गर्ने भनेर चाहिँ उसको
भूमिकाबाट हेर्दा कमजोर छन्।
भनेको छ
नीतिमै छ
हजुर।
पिसिए लगाउने
होइन, पिसिए लगाउने भनेर। अब त्यो जुन जुन चाहिँ कारबाहीमा पर्नुपर्ने कम्पनीहरू उसको प्राइस चाहिँ एकदमै बढेको बढै छ। भनेपछि यो चाहिँ अहिले हामीले कुरा चाहिँ जस्तो फन्डामेन्टल नहेर्ने लगानीकर्ताको चाहिँ एउटा जमात हुन्छ नि, एउटा क्यापिटल मात्रै हेर्ने, फन्डामेन्टल भनेको अरू चाहिँ केही पनि नहेर्ने होइन, त्यो हिसाबले उनीहरूले चाहिँ एकदमै चलिरहेको जस्तो देखिन्छ।
हजुर।
तर यस्तोमा चाहिँ सर्ट टर्ममा जो चाहिँ एकदमै अलिकति कमाएर जसरी हुन्छ निस्किन सक्छ ऊ निस्कियो, लङ टर्ममा हेर्दाखेरि चाहिँ कुनै न कुनै पोइन्टमा गएर चाहिँ फस्ने सम्भावना चाहिँ रहन्छ होइन। अब एउटा पोइन्ट, अब यही पोइन्ट भन्न सकिँदैन, जस्तो अब नेपाल फाइनेन्सको 2600को पोइन्ट भयो जस्तो चाहिँ अहिले हामीलाई फिल भएको छ होइन, किन भन्दा त्यहाँबाट घटेपछि उसले फेरि आफ्नो पुरानो प्राइसलाई चाहिँ मिट गर्न सकेका छैन।
सचेत हुनु। हजुर, हजुर। मिट गर्न सकेका छैन।
र अहिलेको अब जुन जति पनि कम्पनीहरू चलिरहेका छन् भनौँ न, अब लास्ट मिनटमा सर्किट लाउने भनौँ अथवा चाहिँ दिनभरि सर्किट लाउने जसरी पनि चलिरहेका छन्, जसको चाहिँ प्राइस चाहिँ उसको फन्डामेन्टलले चाहिँ त्यो धान्न सक्ने देखाउँदैन, ती कम्पनीहरूको प्राइस कुनै न कुनै दिन त घट्छ नै। त्यो पोइन्टमा घट्दाखेरि चाहिँ एकदमै ऱ्यापिडली नै घट्छ होइन। त्यो घट्दाखेरि जसले चाहिँ अलिकति ठुलो आफ्नो पोर्टफोलियो चाहिँ त्यस्ता कम्पनीहरूमा राखेको छ उसलाई निस्किन एक्जिट गर्न चाहिँ एकदमै धेरै गाह्रो हुनेवाला छ, किन भन्दा बाहिरै पाइँदैन त्यो बेलामा त।
हजुर,
अब यदि अहिले मार्केट बढिराख्दा मार्केट बुल छँदा त पाइन्छ मजाले, जुन ट्रेन्ड छ त्यसैमा किन्ने हो, नर्मल्ली सबैले त्यही नै गर्छन्।
पाइन्छ,
तर अपरेटर
त्यस्तो बेला त अपरेटरले पनि ठेकिदिइरहेको हुन्छ कि।
ठेकिदिइरहेको हुन्छ।
अब कर्णाली विकास ब्याङ्कको अर्को प्राइस हटिदिनुको कारण भनेको त्यहाँ अपरेटर लागेछन्, किन भन्दा पछिल्लो केही दिनदेखि तपाईँले फ्लोर सिटै हेर्नुहुन्छ भने अब कुनै कुनै ब्रोकरबाट एकदमै ठुलो बाइङ छ होइन, उसले त निस्किन पऱ्यो नि त त्यो स्टकबाट। उसले त अब राष्ट्र ब्याङ्कले कारवाही गर्यो भन्दैमा त त्यसलाई बेचेर चाहिँ 20% 30%मा तल चाहिँ बेचेर त जाँदैन नि त।
छोडेर हातमा हात उठाउँदैन नि त।
उसले केही न केही माथि प्राइस लगेर के होइन के त्यो एउटा योजनाको बनाएर नै निस्किनु पर्ने हुन्छ। अब किन भन्दा उसँग त बल्क हुन्छ, ठुलो किता त त्यहाँ बाहिरै आउँदैन, आजै बेचिदियो भने त बाहिर आउँदैन नि। त्यो भएर चाहिँ उसले चाहिँ जब राष्ट्र ब्याङ्कले कारवाही गर्यो झन् थप किनिरहेको जस्तो चाहिँ देखिन्छ होइन।
हजुर
त्यो भएको हुनाले प्राइस बढाएको छ। अब बढ्ला कहाँसम्म पुग्छ एउटा पोइन्टसम्म, तर त्यो पोइन्ट चाहिँ अब कसैलाई पनि थाहा हुनेवाला छैन फेरि। अब त्यो पोइन्टमा पुगेपछि चाहिँ आफू चाहिँ सचेत हुनु पर्यो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, कतिको नेचुरल छ त्यो बढाइ भन्ने कुरा पनि हेर्न जरुरी देखियो। र अलिकति म सूचकतिर पनि आएँ। सूचकमा हेर्दाखेरि हामीले यो करेक्सन अहिले पछिल्लो समयको करेक्सन 2600मा झर्दा 2700बाट झर्दा 2700लाई परीक्षण गर्दै गर्दाखेरिको बिन्दुमा हामी यही 40देखि 80को बिन्दुमा चाहिँ अलिकति 2740देखि 80सम्मको बिन्दुमा बजारले अलिक समय लागेको थियो, त्यो बिन्दुबाट माथि जान नसकेको फेरि करेक्सन भयो। अब पुनः त्यही बिन्दुमा आएर हामी रोकिएका छौँ। अब हामीले प्राविधिक रूपमा केही कुरा बजारले सङ्केत गरेको भए तापनि फेरि त्यसलाई नकार्न पनि सकिँदैन। के छ स्थितिलाई हामीले यो बिन्दुलाई कसरी हेर्न सकिन्छ? अबको यो बढाइले चाहिँ यो बिन्दु पार गर्न सक्ने क्षमता कतिको राख्छ, के छ?
यस अब अहिलेसम्मलाई चाहिँ पोजिटिभै छ माहौल भनौँ होइन, तर यो जुन 2780को पोइन्ट भनौँ होइन, लगभग 40देखि 80को यो पोइन्ट चाहिँ पहिलाको जुन 2200को पोइन्ट थियो नि त्यस्तै त्यस्तै भइरहेको छ कि अहिले। किन भन्दा मार्केट एउटा साइडवेजमा छ र त्यही हरेक टाइम चाहिँ त्यही पोइन्टलाई ठोकेर चाहिँ झरिरहेको अवस्था छ। र अब अहिलेको टाइम हामीलाई त्यो बेला 2200मा हुँदाखेरि के लाग्थ्यो, अब यसपालि त 2200 तोडेर जान्छ भन्ने लाग्थ्यो, तर गाह्रो पर्थ्यो।
हजुर हजुर
त अहिले पनि होइन तोड्न सक्छ। अहिले भनेको त बजार त्यति नेगेटिभ छैन, एउटा अप ट्रेन्डमा नै छ होइन। त्यो भएको हुनाले चाहिँ तोड्नलाई त्यति धेरै गाह्रो छैन, तर यो अहिलेको भोल्युमले चाहिँ त्यो पावर चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हो होइन। त्यसमा चाहिँ अलिकति केही भनौँ न न्युज अब कुनै मार्केटलाई अलिकति पोजिटिभ इम्प्याक्ट पार्ने, अब धितोपत्र बोर्डकै कुनै निर्णय अथवा चाहिँ राष्ट्र ब्याङ्कको कुनै निर्णय होइन, अथवा सरकारको केही कुराहरू त्यो आइदियो भने चाहिँ बजारले सहजै यो बिन्दुलाई पार गर्नेवाला छ होइन। किन भन्दा त्यहाँ त्यो पोइन्टमा एकदमै किन्नलाई चाहिँ धेरै इन्भेस्टरहरू चाहिँ रेडी भएर बसेको जस्तो चाहिँ देखिन्छ। कतिपयले चाहिँ यो पोइन्टलाई पार गरेपछि म चाहिँ बजारमा छिर्छु भनेर चाहिँ बसेका छन् क्यास लिएर होइन।
हजुर हजुर
ती पैसाहरू पनि बजारमा फर्किन्छ र त्यो पार गरिसके पछाडि लगानीकर्तामा अर्को कन्फिडेन्स आउँछ कि अब चाहिँ बजार फेरि चाहिँ र्याली समायो भन्ने हिसाबले।
हजुर हजुर
त्यो भएर जसले पनि क्यास राखिरहेको थियो उनीहरू सबैले चाहिँ भएको क्यासहरू चाहिँ इन्जेक्ट गर्न थाल्छन्। त्यो पछाडि मार्केटको लागि भनेको त मेन कुरा पैसा नै हो। बजारमा जब पैसा भित्रिन्छ त्यस पछाडि त बजारले लय समाइ नै हाल्यो।
हजुर सर, अब रिभ्यूको मिति नजिकिँदै गर्दाखेरिको अवस्थामा अब यो बिन्दुलाई हामीले परीक्षण गरिराखेको छ। लामो समयसम्म बिन्दुमा बजार बस्दै गर्दाखेरि कारोबार रकम पनि यस्तै यस्तै भएको अवस्था देखिन्छ। झन्डै झन्डै 10-11सम्म भयो, त्यस पछाडि फेरि करेक्ट हुँदै फेरि अहिले बढ्न सुरु गर्दै गर्दाखेरिको स्थितिमा अब यो रिभ्यूले चाहिँ एउटा सिनर्जी त्यो सुट आउट गर्छ कि नै हुन्छ कि के हुन्छ होला अब यो अवस्थामा यो बिन्दुलाई हेर्दाखेरि?
अब रिभ्यू कस्तो आउँछ त्यसमा चाहिँ नि अब असर गर्छ होइन।
के के कुराले चाहिँ? हजुर
अब रिभ्यू भनेपछि अब मार्केटलाई असर गर्ने भनेको चाहिँ त्यही मार्जिन कर्जासँग सम्बन्धित कुराहरूले नै धेरै असर गर्छ।
हजुर
अब मार्जिन कर्जामा तपाईँको 50 लाखसम्मलाई चाहिँ अहिले 50 लाखभन्दा माथिलाई चाहिँ अब रिस्क वेट 125 राखिदिएछ होइन। अब मैले पर्सनली भन्दाखेरि अलिकति रिभ्यू गर्न सक्ने भनेको चाहिँ त्यही रिस्क वेट एउटा होला, अर्को भनेको चाहिँ अब पर्सनल जुन त्यो तोकिदिएको छ नि, पर्सनल सीमा तोकिदिएको छ, त्यसमा चाहिँ नि के रिभ्यू हुन सक्ला।
अलिकति हजुर
अरू भनेको त सबै नै लो बिन्दुमै छ जस्तो लाग्छ होइन।
हजुर
त्योभन्दा तल त के जानु, के रिभ्यू होला र अब खै
त्यही दियो भनेदेखि ब्याङ्कलाई ट्रेड गर्नलाई अलिकति फ्लेक्सिबल
हजुर हजुर।
अब अर्को भनेको चाहिँ अब त्यो भाइले भने जस्तो ब्याङ्कलाई चाहिँ अब पहिला जस्तो एकदमै फ्रिली ट्रेड गर्न चाहिँ पक्कै दिँदैन, दियो भने, किनभने अब पासमा मिस्टेक भएको भनेको चाहिँ अब ब्याङ्कले रियलाइज गरेछ नि होइन, मतलब
भएन त अरू त।
हजुर
राष्ट्र ब्याङ्कले रियलाइज गरेछ। त्यही अब फेरि दियो भने फेरि पनि किनभने अहिले त अर्को सेक्टर छैन, भयो भरको त्यसैमा लगाइदिन्छ क्या।
हजुर हजुर
त्यही भएर अब पार्सियली त्यो पनि खुल्ला गर्न सक्ला कि, किनभने योभन्दा अगाडिको रिभ्यूमा पनि तपाईँको यो ब्याङ्कले चाहिँ नि अब बेच्न सक्ने भन्ने सानो एउटा छिस्को मात्र दिँदाखेरि नि मार्केटले जे होस् 2200बाट माथि बढेको त त्यो एउटा न्यू हो नि त।
बेच्न सक्ने। हजुर हजुर
त्यो हिसाबले मार्केटलाई अब त्यही हो, सानोतिनो कुरा हो, सानोतिनो कुराले पनि मार्केट चाहिँ बढ्न सक्छ। अब त्यही मैले आउन सक्ने देखेको चाहिँ त्यही दुई तिनवटा कुरा हो।
हजुर
एउटा भनेको चाहिँ त्यो मार्जिन रिलेटेड कुराहरू चाहिँ एउटा दुईवटा चेन्ज हुन सक्ला। अर्को भनेको चाहिँ अब ब्याङ्कलाई ट्रेडिङको लागि खुला गर्न सक्ला, तर खुला गर्न सक्ने चाहिँ एकदम कम देख्छु।
हजुर
यो इन्डिभिजुअल जुन सीमा छ नि क्याप, त्यसलाई चाहिँ अलिकति बढाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर।
अब त्यो बढाउँछ भने मेरो अनुमान मात्रै, अब मैले कसैसँग कुरा गरेर भने होइन कि अब लास्ट आवरमा केहीमा नि बढाएको छैन।
अवस्थालाई अलिक मध्यनजर गरेर हेर्दाखेरि।
हजुर, अब फेरि अर्को पार्टमा हेर्ने हो भने फेरि अब मार्जिन कर्जा अघि अस्ति भाइले नि एउटा न्युज लेखेको थियो, मार्जिन कर्जा र यो इम्पोर्ट लोन चाहिँ बढाएको छ फेरि, अरू चाहिँ नि जस्ताको तस्तै नै छ होइन। अब त्यो मार्जिन कर्जाको त्यो फिगर हेर्ने हो भने झन्डै झन्डै जुन 21को बुल छ नि त्यो बुलकै लेभलमा पुगिसक्यो।
हजुर।
अब त्यो बुलकै लेभलमा पुगिसक्यो, अब त्यसलाई कसरी बुझ्ने? अब त्यो लेभलमा पुग्यो भनेर बढी भयो भन्ने कि होइन, अब त्यो 2021को लेभल भनेको अब के नभए 3-4 वर्ष बितिसक्यो, त्यसपछि त्यसको के नभए 5-10% फेरि प्लस भएर आउनुपर्छ भन्ने त्यो हाई लेभल पुग्नलाई होइन। अब त्यो कसरी बुझ्ने? अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ नि मार्जिन कर्जा र त्यो चाहिँ अलिकति बढेकै देखिन्छ कि, अरू त कुनै पनि बढाएको छैन।
हजुर।
अब त्यो हिसाबले चाहिँ मार्जिन कर्जामा नचल्ला नि जस्तो लाग्छ। अब मार्केट अब ब्याङ्कहरूको त्यो लिक्विडिटी चाहिँ खिचै खिचै भएको हिसाबले केही चलायमान बनाउनलाई भयो भने त्यसमा फेरि अलिकति चलाउँदा कि म त दुइटैमा एकदम 50-50 छु क्या।
हजुर।
हुनसक्छ भन्नेमा नि 50 छु, हुन सक्दैन भन्नेमा नि, किनभने अब यो मार्केटको जुन अहिले लिक्विडिटीको कन्डिसन एकदमै छताछुल्लो लिक्विडिटी भएको हिसाबले चाहिँ अझै अलिकति खुकुलो गर्ला कि भन्ने छ होइन।
हजुर। हजुर।
तर एउटा लेभल त पुगिसक्यो नि त, फेरि 1 अर्ब 1 खर्ब 5 अर्बको त मार्जिन लोनै पुगिसकेको छ।
हजुर।
त्यो अब त्यसको योभन्दा अगाडिको तपाईँको 1 खर्ब 8 अर्ब पुग्दाखेरि राष्ट्र ब्याङ्कले टाइट गरेको थियो होइन।
हजुर।
अब 1 खर्ब 5 अर्ब त पुगिसक्यो, अब त्यसको कति पर्सेन्ट, अब 3 वर्षको लागि कति पर्सेन्ट बढाउनु त? अब 1 खर्बको 1.5 खर्बसम्म पुऱ्याउने हो कि होइन?
हजुर। हजुर। हजुर।
त्यो त एउटा क्याप त चाहियो नि त फेरि।
हजुर। हजुर।
अब किनभने त्यसमा चाहिँ धेरै खुकुलो पनि नगर्ला कि जस्तो पनि लाग्न थाल्यो क्या मलाई चाहिँ।
हो, पक्कै पनि बजारले एउटा बढ्नको लागि गति समाउँदैछ। प्रत्येक बिन्दुलाई परीक्षण गर्दै बढेन खोजेको यो बजार चाहिँ सन्तुलित रूपमा बलियो र दरिलो आधार बनाउँदै बढेको छ भन्ने बुझाइ लगानीकर्ताहरूमा पर्न थालेको छ भने सँगसँगै बजारले यो बिन्दुबाट अझ माथिल्लो बिन्दुतर्फ उन्मुख हुनको लागि चाहिँ गतिलो बजारका लागि सुधारात्मक हुने किसिमसितको नीतिगत रूपमा परिमार्जन नै नीतिगत रूपमा सुधारका योजनाहरू नै आओस् भनेर पर्खाइमा रहेको हुन सक्ने बजारहरूको बुझाइ छ। बजारमा जुन किसिमसितको कारोबार शैली मौलाएको छ, के यो कारोबारलाई हामीले कसरी हेर्न सकिन्छ? लगानीकर्ताले बजारमा लगानी गर्दैछन् या कसरी कारोबार गर्दैछन् त? यो सट्टेबाजीमा नै लगानीकर्ताहरू रमाउने हो या बजारका लागि पनि केही हुने हो? यो जोखिमपूर्ण लगानी किन हुँदैछ? लगानीकर्ताहरूले फन्डामेन्टल नहेरिकन बजारको एउटा उतार चढावलाई मात्रै हेरेर कारोबार किन कसरी गरिरहेका छन् र यस्तो स्थिति किन सिर्जना भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।